Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 Science Unit 8.2 Electricity and Magnetism, particularly electricity subtopic part 2. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. हामीले यस अगाडि नै इलेक्ट्रिसिटी सब टपिक अन्तर्गतको केही डिस्कसन सकाइसकेका छौँ र आजको लागि चाहिँ पहिलो पोइन्ट रहेको छ wires connected in domestic electric circuit. यो सेकेन्ड पार्ट इलेक्ट्रिसिटी सब टपिक अन्तर्गतको हो र यो नै अन्तिम पार्ट हो इलेक्ट्रिसिटी सब टपिकको लागि चाहिँ। घरमा हामीले वायरिङ गर्दाखेरि वायरहरूको कनेक्सन कसरी गरिएको हुन्छ इलेक्ट्रिक सर्किटको रूपमा भन्ने कुरा रहेको छ। Two wires from a pole and third wire connected to the earth are distributed on the walls of our house to connect electrical appliances. विद्युतीय सामग्रीहरूको प्रयोग गर्नको लागि दुईवटा तारहरू जुन पोलबाट लिएर आएको हुन्छ र तेस्रो तार चाहिँ अर्थिङ वायरको रूपमा हाम्रो घरको भित्तामा वायरिङ सिस्टम फिट गर्दै गर्दा तारहरूसँगै फिट गरिएको हुन्छ अर्थिङ सहित। These three wires are live wire L, neutral wire N and the earth wire E. र ती तीन तारहरू चाहिँ लाइभ वायर एल, त्यसै गरी न्युट्रल वायर एन र अर्थ वायर ई हो। First one is the live wire, which is also called phase wire. Live wire or phase wire is connected to the high potential of 220 volt. It brings current. Actually live wire भनेको हाई पोटेन्सियल क्यारी गर्ने वायर हो जुनले 220 भोल्टको पोटेन्सियल क्यारी गर्न सक्छ, जसले करेन्टलाई ब्रिङ गर्छ। If accidentally we come in direct contact with this wire, we may get an electric shock. यदि हामी झुकिएर कुनै कारणवश यो तारको सम्पर्कमा पुग्यौँ, तारलाई छोयौँ भने त्यस्तो अवस्थामा हामीलाई विद्युतीय झड्का लाग्न सक्छ, करेन्ट लाग्न सक्छ। Another wire is the neutral wire. अर्को वायर रहेको छ neutral wire. Neutral wire is kept at zero potential by connecting it to the earth. It provides return path for the current. करेन्टको flow भएर कुनै पनि अप्लायन्सेसमा गइसकेपछि अथवा इलेक्ट्रिक सर्किटमा फ्लो भइसके पछाडि त्यसलाई रिटर्न गर्नको लागि बनाइएको पाथलाई न्युट्रल वायर भन्ने गरिन्छ, जुन चाहिँ जिरो पोटेन्सियलमा रहेको हुन्छ अथवा कम पोटेन्सियलमा रहेको हुन्छ। A live wire is at the potential of 220 volt and the neutral wire is at the ground potential of 0 volt. हामीलाई यो थाहा छ लाइभ वायरले एक्चुअली करेन्ट क्यारी गर्छ र जसको भोल्टेज 220 भोल्ट रहेको हुन्छ भने न्युट्रल वायर चाहिँ ग्राउन्ड पोटेन्सियल 0 भोल्ट सहित रहेको हुन्छ। The potential difference between the live wire and neutral wire is 220 minus 0, that is 220 volt. तपाईँलाई एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ क्वेसन, लाइभ वायर र न्युट्रल वायरको बिचमा पोटेन्सियलको डिफरेन्स कति छ भनेको खण्डमा तपाईँले 220 minus 0 गरेर 220 भोल्ट सो गर्नुपर्ने हुन्छ। अर्थात् लाइभ वायरले 220 भोल्टको करेन्ट क्यारी गर्न सक्छ भने न्युट्रल वायरले 0 volt, so 220 minus 0, 220 volt चाहिँ डिफरेन्सको रूपमा आउँछ। एनदर पोइन्ट रहेको छ अर्थ वायर। अर्को टाइप वायरको earth wire. The third wire which carries the leakage current from a faulty or live appliances to the ground is called earth wire. कुनै कारणवश मिस्टेकली जेनेरेट भएको करेन्ट अथवा लिकेज करेन्टहरूलाई र लाइभ अप्लायन्सेसबाट एक्स्ट्रा रूपमा जेनेरेट भएको लिक भएको करेन्टलाई अर्थसम्म अथवा ग्राउन्डसम्म सप्लाई गरेर हामीलाई इलेक्ट्रिक सकबाट जोगाउनको लागि अर्थ वायर प्रयोग गरिएको हुन्छ। त्यो wire earth wire. One end of the earth wire is connected to the copper plate buried deep under the earth. र अर्थ वायरको एउटा इन्डलाई चाहिँ कपर प्लेटमा जोडेर जमिनको तल्लो सतहमा गाडिएको हुन्छ। It conducts leakage current to the ground, जसले गर्दा लिक भएको करेन्ट चाहिँ ग्राउन्डसम्म फ्लो हुन पाउँछ। The earth wire protects a person from the possible electric shocks. र यही अर्थ वायरले मानिसहरूलाई सम्भावित रूपमा लाग्न सक्ने विद्युतीय झड्काबाट बचाउन सक्छ। Color code in domestic wiring. अर्को पोइन्ट रहेको छ आजको लागि डोमेस्टिक वायरिङमा विभिन्न कलर गरेर हामीले वायरहरूलाई डिनोट गर्न सक्छौँ, त्यसको बारेमा अब हामी डिस्कस गर्दैछौँ। Color code is used for wires in domestic wiring. There are three different types of wires in a domestic circuit. Domestic सर्किटमा मुख्य गरी तीन विभिन्न प्रकारका तारहरू हुन्छन्। They are live wire, neutral wire, similarly earth wire. र ती तारहरू चाहिँ लाइभ वायर, न्युट्रल वायर र अर्थ वायर हुन्। In order to identify them, the wires are coated with different or specific colored insulator. र ती तारहरू सजिलैसँग चिन्न सकियोस् भनेर पर्टिकुलर कलर सहित त्यसलाई बाहिरबाट इन्सुलेटरले कोट गरेको हुन्छ अथवा प्लास्टिकले घेरेको हुन्छ। It helps to repair the circuit. यदि यसो गरियो भने सर्किटको मर्मत समार गर्न पनि सजिलो हुन्छ। यदि एउटै कलरको वायर युज गरिएको छ भने कुन लाइभ वायर हो, कुन न्युट्रल वायर हो अथवा कुन अर्थ वायर हो भनेर पत्ता लगाउन पनि गाह्रो हुन सक्छ। The color present in the live wire, neutral wire and earth wire is called color code of the wire. र यसरी लाइभ वायर, न्युट्रल वायर र अर्थ वायरको लागि दिइने विभिन्न कलरलाई नै हामी color code of the wire भन्ने गर्छौँ। सो वायर तार रहेको छ। ओल्ड कन्भेन्सन पुरानो सिस्टम र न्यू इन्टरनेसनल कन्भेन्सन अन्तर्राष्ट्रिय मान्यता प्राप्त नयाँ सिस्टमको बारेमा हामी डिस्कसन गर्नेछौँ। पहिले चाहिँ लाइभ वायरलाई रेड कलरले जनरली इन्डिकेट गर्ने गरिन्थ्यो, इन्सुलेसन रेड कलरद्वारा गरिन्थ्यो भने अहिले चाहिँ ब्राउन कलरले गरिन्छ। सिमिलरली न्युट्रल वायरलाई ब्ल्याकले पहिला कन्भेन्सनको रूपमा फलो गरिएको थियो, ब्ल्याक कलरेसन हुन्थ्यो बाहिरबाट आउटर कोटिङ भने अहिले चाहिँ लाइट ब्लू कलरेसन हुन्छ। त्यसै गरी अर्थ वायरलाई पहिला ग्रिन कलरले कोएटेड गरेको हुन्थ्यो इन्सुलेटर भने अहिले चाहिँ green and yellow colour use गर्ने चलन रहेको छ। जुन यो न्यू इन्टरनेसनल कन्भेन्सन छ अहिले धेरै प्र्याक्टिसमा रहेको छ र यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त पनि छ। Advantages of using color code for domestic wiring. घरायसी विद्युतीकरणमा हामीले कलर कोड युज गर्दा हुने फाइदा के हो त? Color code makes easy to identify the live, neutral and earth wire. यदि हामीले कलर कोड युज गर्यौँ भने कुन लाइभ वायर हो, कुन न्युट्रल वायर हो र कुन अर्थ वायर हो सजिलैसँग छुट्याउन सकिन्छ। Repairing in underground domestic wiring becomes easier by using color code. त्यसै गरी भूमिगत तारहरूको रिपेयर गर्नलाई पनि यदि हामीले कलर कोडिङ युज गरेका छौँ भने सजिलो हुन्छ। सबै तार अथवा सबै सिस्टमलाई हामीले अध्ययन गर्नु नपर्ने हुनसक्छ, हामीले कुन फल्टी तार हो सजिलैसँग पत्ता लगाउन सक्छौँ। र यहाँ न्यू वायर कलर र ओल्ड वायर कलर गरेर सो गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। न्यू वायर कलरमा चाहिँ ग्रिन एन्ड येल्लो भनेको अर्थ वायर हो, ब्राउन भनेको चाहिँ लाइभ वायर हो भने ब्लू भनेको न्युट्रल वायर हो। तर पुरानो कन्भेन्सन अनुसार ब्ल्याक भनेको न्युट्रल हो, रेड भनेको लाइभ हो र ग्रिन भनेको चाहिँ अर्थ वायर हो। यसरी कन्भेन्सन फलो गरिएको छ। Wiring in plug and socket. अब भने हामी कसरी प्लग र सकेटमा वायरिङ गरिन्छ भन्ने बारेमा डिस्कसन गर्नेछौँ। Unscrew the little screw on each of the plug's pin. प्रत्येक प्लगको पिनमा रहेको सानो साइजको स्क्रुलाई हामीले पहिला खोल्नुपर्छ। Insert the twisted copper wires into the holes in the pin. र पिनमा रहेको त्यो सानो प्वालभित्र कपरको तार जुन बटारिएको अवस्थामा राखेर हामीले इन्सर्ट गर्नुपर्छ। The green or green with yellow stripes wire must always be inserted into the top pin. सबैभन्दा माथिल्लो पिनमा चाहिँ हामीले ग्रिन अथवा ग्रिन र येल्लो स्ट्राइप सहित रहेको अर्थ वायरलाई कनेक्ट गर्नुपर्छ। It is the earthing wire, जुन चाहिँ earthing wire. The blue wire is inserted into the left pin. त्यसपछि हामीले लेफ्ट साइडतिरको पिनमा चाहिँ ब्लू वायरलाई इन्सर्ट गर्छौँ। The pin is marked with blue spot or the letter N, जसलाई हामी ब्लू स्पट अथवा लेटर एनले मार्क गर्न पनि सक्छौँ। It is a neutral wire, जुन चाहिँ न्युट्रल वायर हो भने similarly the red or brown colored wire is inserted into the right pin. त्यसै गरी हामीले राइट पिनतिर चाहिँ रेड अथवा ब्राउन कलरको वायरलाई इन्सर्ट गर्न सक्छौँ। It indicates live or phase wire, र जसको अर्थ हुन्छ लाइभ वायर अथवा एक्चुअली करेन्ट क्यारी गर्ने, हाई भोल्टेज क्यारी गर्ने वायर भन्ने अर्थ हुन्छ। यसरी हामीले प्लगहरूलाई रेडी बनाउन सक्छौँ र युटिलाइज गर्न सक्छौँ। यो सामान्यतया हामीले घरमा आफैले गर्न सक्ने काम पनि हो। र यहाँ फिगर रहेको छ, वायरिङ इन प्लग सो गर्ने फिगर तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा माथिको पिनमा अनस्क्र्यू गरिसकेपछि त्यहाँ अर्थ वायरलाई कनेक्ट गरिन्छ भने लेफ्ट साइडतिर न्युट्रल वायरलाई र राइट साइडतिर लाइभ वायरलाई कनेक्ट गरिन्छ। यो चाहिँ केबल ग्रिप हो भने केबललाई एकै ठाउँमा राख्नको लागि सजिलो बनाउँछ यसले, र बाहिर चाहिँ आउटर इन्सुलेसन रहेको हुन्छ। यो चाहिँ तपाईँले प्लगको केस देख्नुभयो। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ प्लगमा जुन हामीले बाहिरबाट देख्ने यो चाहिँ भित्रको पार्ट भयो भने बाहिरबाट देख्ने अर्थ भनेको माथिल्लो भाग भयो भने जुन लेफ्ट साइडतिर रहेको न्युट्रल पार्ट हुन्छ भने राइट साइडतिर रहेको चाहिँ एक्चुअली करेन्ट क्यारी गर्ने फेज वायर हो। यसरी हामीले फेज वायर कनेक्ट भएको पार्ट, न्युट्रल पार्ट र अर्थ पार्ट भनेर सजिलैसँग प्लगमा पनि छुट्याउन सक्छौँ। Now electrical circuit. अब भने हामी विद्युत परिपथको बारेमा सर्टकटमा डिस्कसन गर्नेछौँ। An electrical circuit is a complete path through which electrons flow. Electrical circuit एउटा पूर्ण पाथ हो जसको थ्रुबाट इलेक्ट्रोन्सको फ्लो हुन्छ। Electric source, electric load and a conducting wire are the three main components of an electric circuit. कुनै पनि इलेक्ट्रिक सर्किटको मुख्य कम्पोनेन्टहरू इलेक्ट्रिसिटीको सोर्स, इलेक्ट्रिक लोड र कन्डक्टिङ वायर मुख्य कम्पोनेन्ट।
Electric load is a device which consumes electricity. र इलेक्ट्रिक लोड ती सबै डिभाइसहरू हुन् जसले इलेक्ट्रिसिटीको कन्जम्सन गर्न सक्छ। For example electric fan, bulb, TV, heater etc. विभिन्न किसिमका विद्युतीय सामग्रीहरू जस्तो फ्यानहरू, त्यसै गरी बल्बहरू, टेलिभिजन, हिटर केही इक्जाम्पल हो इलेक्ट्रिक लोडको। Thus, a continuous path made by connecting an electric source, electric load, switch, etc. with the help of a conducting wire is called an electric circuit. त्यसो भए त्यो बन्द पाथ अथवा कन्टिन्युस पाथ जुन चाहिँ इलेक्ट्रिक सोर्स, इलेक्ट्रिक लोड र स्विचलाई कनेक्ट गरेर बनाइएको हुन्छ, जसबाट चाहिँ इलेक्ट्रिसिटीको फ्लो हुन सक्छ, त्यो पाथलाई नै हामी इलेक्ट्रिक सर्किट भन्छौँ, जुन मेनली कन्डक्टिङ वायर अर्थात् इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने नेचरको वायरद्वारा निर्मित हुन्छ। Now components of an electric circuit. अब भने इलेक्ट्रिक सर्किटका कम्पोनेन्ट्सहरूको बारेमा डिस्कसन गर्नेछौँ। के के मिलेर इलेक्ट्रिक सर्किट बन्छ त? A complete electric circuit normally consists of the following components. Complete electric सर्किटमा तलका मुख्य कम्पोनेन्टहरू रहेका हुन्छन्। Number first is electric source. पहिलो कम्पोनेन्ट रहेको छ इलेक्ट्रिसिटीको source, electric source. The device which produces electricity is called a source of electricity. For example cell, photocell, dynamo, generator. यसबारेमा हामीले डिटेलमा यस अगाडिको भिडियोमा नै डिस्कस गरिसकेका छौँ। सो मैले फर्दर धेरै जोडिनँ। इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि प्रयोग गरिने डिभाइसहरू सोर्स अफ इलेक्ट्रिसिटी हो भने यसका केही इक्जाम्पलहरूमा ब्याट्री अथवा सेल, फोटोसेल भनेको सोलर प्यानल, डाइनामो जेनेरेटरहरू पर्दछ। Similarly another is conductors or the connecting wires. Conductors भन्नाले कनेक्टिङ वायर जसको थ्रुबाट इलेक्ट्रिसिटीको फ्लो हुन सक्छ त्यसलाई हामी बुझ्न सक्छौँ। So the substance through which electrons can flow is called a conductor. त्यो मेटेरियल्सहरू अथवा त्यो सब्सट्यान्स जसको थ्रुबाट इलेक्ट्रोन्सको फ्लो हुन सक्छ त्यसैलाई नै हामीले कन्डक्टर भन्ने गर्छौँ। Metals are conductors of electricity. र सबैजसो मेटलहरू, प्रायः जसो मेटलहरू चाहिँ हिट इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने नेचरका हुन्छन्। For example silver, gold, copper etc. But graphite, a non metal, also conducts electricity. मेटलले मात्रै होइन, जस्तो ग्राफाइट जस्तो नन मेटलले पनि इलेक्ट्रिसिटीको कन्डक्सन गर्न सक्छ। इलेक्ट्रिक डिभाइस अर लोड। अब भने अर्को विद्युतीय सामग्रीहरू अथवा विद्युतीय लोड रहेको छ। The device which runs from electrical energy is called an electric device or load. ती सबै डिभाइसहरू जसले इलेक्ट्रिकल इनर्जीलाई कन्ज्युम गरेर काम गर्न सक्छ ती सबै डिभाइसहरूलाई कलेक्टिभली इलेक्ट्रिक डिभाइस अथवा लोड भन्ने गरिन्छ। For example electric bulb, fan, television etc. यसका केही इक्जाम्पलहरू हुन्। बल्ब, फ्यान, टेलिभिजन चाहिँ इलेक्ट्रिक लोडको इक्जाम्पल हो। It uses electrical energy and converts it into other form of energy like heat, light etc. र यी डिभाइसहरूले इलेक्ट्रिकल इनर्जीलाई युटिलाइज गरेर एक फर्ममा भएको इनर्जीलाई अर्को फर्ममा लान सक्छ, हिट इनर्जीको रूपमा, लाइट इनर्जीको रूपमा कन्भर्ट गर्न सक्छ। Many electric devices have transformer. धेरैजसो विद्युतीय सामग्रीहरूमा ट्रान्सफर्मर रहेको हुन्छ। Transformer can change voltage of alternating current so that it will be suitable to operate devices. र ट्रान्सफर्मर भयो भने त्यसले अल्टरनेटिङ करेन्टको भोल्टेज उक्त डिभाइसको आवश्यकता अनुसार कन्भर्ट गरिदिन सक्छ, जसले गर्दा डिभाइसहरू स्मुथली रन गराउन सकिन्छ, डिभाइसहरूको ड्युरेबिलिटीलाई पनि बढाउन सकिन्छ। स्विच, अर्को कम्पोनेन्ट रहेको छ switch. A device which is used to open or close an electric circuit is called a switch. त्यो डिभाइस जसलाई प्रयोग गरेर हामीले विद्युत परिपथलाई खोल्न अथवा बन्द गर्न अर्थात् सुचारू गराउन अथवा बन्द गराउन सक्छौँ त्यसलाई नै स्विच भनिन्छ। It is connected in a series with the electric source, electric load etc. यसलाई चाहिँ मेनली विद्युतको स्रोत र इलेक्ट्रिक लोडसँग सिरिजमा जोड्ने गरिन्छ। So it can interrupt a circuit, जस कारणले गर्दा यसले सर्किटलाई इन्टरप्ट गरिदिन सक्छ अथवा ब्रेकडाउन गराइदिन सक्छ। क्लोज कन्डिसनमा छ भने त्यसलाई अब ओपन सर्किटको रूपमा कन्भर्ट गरिदिन सक्छ। When its switch is in on position, the circuit is closed and the circuit becomes open when the switch is in the off position. यदि स्विच अन पोजिसनमा छ भने सर्किट क्लोज्ड हुन्छ, अर्थात् इलेक्ट्रिसिटीको फ्लो हुन्छ, इलेक्ट्रोनको फ्लो हुन सक्छ र बल्ब तथा इलेक्ट्रिक लोडहरूले काम गर्न सक्छ भने यदि हामीले स्विच अफ गरेको छौँ भने त्यस्तो अवस्थामा चाहिँ सर्किट ओपन बन्छ, जस कारणले गर्दा बल्ब ग्लो नहुने र इलेक्ट्रिक लोडले काम नगर्ने हुन सक्छ। टाइप्स अफ इलेक्ट्रिक सर्किट, विद्युत परिपथका प्रकारहरू अर्थात् इलेक्ट्रिक सर्किटका टाइपहरू के के छन् त? Number first is open circuit. पहिलो चाहिँ ओपन सर्किट रहेको छ। An open circuit does not have a complete path for electrons and currents to flow.
सिम्पली ओपन सर्किट त्यस्तो सर्किट हो जुन चाहिँ कम्प्लिट पाथ हुँदैन, जस कारणले गर्दा इलेक्ट्रोन्सको फ्लो हुन पाउँदैन र इलेक्ट्रोन्सको फ्लो नभएको कारणले करेन्टको फ्लो हुन पाउँदैन। The electric circuit through which current cannot flow due to an interrupted path is called an open circuit. त्यो इलेक्ट्रिक सर्किट जसमा करेन्टको फ्लो हुन पाउँदैन, के कारणले त भन्दा पूर्ण रूपमा करेन्टको फ्लो हुने पाथ नभएको कारणले, अर्थात् पाथमा इन्टरप्सन अवरोध भएको कारणले इलेक्ट्रिसिटीको फ्लो हुन नपाउने अथवा करेन्टको फ्लो हुन नपाउने पाथलाई नै हामी ओपन सर्किट भन्ने गर्छौँ। A circuit becomes open when the switch is turned off. Job switch off गरिन्छ सर्किट इन्कम्प्लिट बन्छ अथवा इन्टरप्सन हुन्छ र जब हामीले स्विच अन गर्छौँ फेरि सर्किट क्लोज्ड सर्किटको रूपमा कन्भर्ट हुन्छ। The electric load does not work in an open circuit र ओपन सर्किटमा इलेक्ट्रिक लोडले काम गर्न पाउँदैन। Similarly, another circuit is closed circuit. A closed circuit has a complete path for current to flow. पूर्ण पाथ रहेको र करेन्टको फ्लो हुन सक्ने सर्किटलाई हामी क्लोज्ड सर्किट भन्ने गर्छौँ। The electric circuit through which current can flow in an uninterrupted path is called a closed circuit. त्यो इलेक्ट्रिक सर्किट जसमा करेन्टको फ्लो हुन सक्छ र अनइन्टरप्टेड बाटो पाथ रहेको हुन्छ करेन्टको फ्लोको लागि, त्यसलाई नै हामी क्लोज्ड सर्किट भन्ने गर्छौँ अथवा बन्द परिपथ भन्ने गरिन्छ। A circuit becomes closed when the switch is turned on. हामीले यदि स्विच अन गऱ्यौँ भने त्यस्तो अवस्थामा सर्किट चाहिँ क्लोज्ड सर्किटको रूपमा कन्भर्ट हुन्छ। The electric load works in a closed circuit र विद्युतीय लोडले क्लोज्ड सर्किटमा काम गर्न सक्छ। Direction of current in a closed circuit. बन्द परिपथमा करेन्टको फ्लो हुने डिरेक्सन के रहेको हुन्छ त? In an electric circuit there is a flow of electrons. Electric सर्किटमा इलेक्ट्रोनको फ्लो हुने गर्दछ। However, electrons were not known at the time when the phenomenon of electricity was first observed. इलेक्ट्रिसिटीको phenomenon अथवा फ्लोको प्रोसेसको बारेमा स्टडी गर्दै गर्दा इलेक्ट्रोन्सको बारेमा जानकारी थिएन, त्यसकारणले कसरी फ्लो हुन्छ भनिएको थिएन। So electric current was considered to be the flow of positive charges and the direction of flow of positive charges was taken to be the direction of electric current is taken as same from the positive terminal to the negative terminal, which is opposite to the direction of the flow of electrons. Simply के भनियो भने पोजिटिभ चार्जको फ्लोलाई इलेक्ट्रिक करेन्ट भनेर मानियो र पोजिटिभ चार्जको फ्लोको डिरेक्सन चाहिँ इलेक्ट्रोनको फ्लो हुने डिरेक्सनको ठिक अपोजिट हुन्छ भनेर मानियो। अर्थात् पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर करेन्टको फ्लो हुन्छ भने अथवा सिम्पली इलेक्ट्रोन्सको फ्लो हुने डिरेक्सनको ठिक अपोजिटको डिरेक्सनबाट फ्लो हुन्छ भनेर मानिएको छ। इलेक्ट्रोन्स चाहिँ बेसिकल्ली नेगेटिभ टु पोजिटिभ टर्मिनलतिर फ्लो हुन्छ भने करेन्टको फ्लो चाहिँ पोजिटिभ टु नेगेटिभ टर्मिनल हुन्छ भनेर कन्सिडर गरिएको छ। Here is representative figure of open circuit and closed circuit. Open र क्लोज्ड सर्किटको रिप्रेजेन्टेटिभ फिगर रहेको छ। तपाईँले ओपन सर्किटमा देख्न सक्नुहुन्छ स्विच अफ रहेको छ। स्विच अफ रहँदाखेरि यो कनेक्सन, कन्डक्टरको कनेक्सन टुटेको छ, जस कारणले गर्दा ब्याट्री, त्यसै गरी स्विच र बल्ब इन्टरेक्सनमा रहन सक्दैन इन्टरप्सन रहेको कारणले, र जस कारणले गर्दा बल्बको ग्लोइङ पोसिबल हुँदैन। यो कपर वायरले कन्डक्टरको रूपमा काम गरिरहेको छ भने ड्राई सेलले इलेक्ट्रिक सोर्सको रूपमा काम गरिरहेको छ। त्यसै गरी सेकेन्ड केसमा हामीले देख्न सक्छौँ स्विच अन हुँदाको केसमा यो पाथ कम्प्लिट भनेको छ। पाथ कम्प्लिट हुनु भनेको करेन्ट फ्लो हुन सक्नु हो, जस कारणले गर्दा बल्ब ग्लो भएको छ। यहाँ पनि कपर वायरले कन्डक्टरको रूपमा काम गर्छ भने ड्राई सेल इलेक्ट्रिसिटीको सोर्सको रूपमा काम गर्दछ। Now electric circuits of bulbs and tubelights. Bulbs र ट्युबलाइटमा कसरी इलेक्ट्रिक सर्किट बनाइएको हुन्छ त? In domestic electrification, the bulbs and tubelights are connected in parallel. विद्युतलाई हामीले घरायसी प्रयोजनमा अर्थात् घरायसी वायरिङमा चाहिँ बल्ब र ट्युबलाइटहरू प्यारलली कनेक्ट गरिएको हुन्छ। As a result, we can control all the bulbs and tubelights by separate switch. जस कारणले गर्दा हामीले प्रत्येक बल्ब र स्विचलाई फरक फरक ढङ्गबाट युटिलाइजेसन गर्न सक्छौँ आवश्यकता अनुसार। अर्थात् प्रत्येक बल्बको लागि सेपरेट स्विच, प्रत्येक ट्युबलाइटको लागि सेपरेट स्विच राखिएको हुन्छ, जस कारणले गर्दा एउटा बल्बले काम नगरे पनि अन्य बल्बहरू हामीले युटिलाइज गर्न सक्छौँ फरक स्विचद्वारा अन अफ गर्न मिल्ने हुँदा। त्यसै गरी ट्युबलाइटलाई पनि युज गर्न सकिन्छ। In parallel connection, if one of the bulbs or tubelights get fused, other bulbs and tubelights can work independently. र बेनिफिट के हो भने प्यारलल कनेक्सनमा कुनै एउटा इलेक्ट्रिक लोड बिग्रिएको अवस्थामा पनि अरू इलेक्ट्रिक लोडले काम गर्न सक्छ। र यहाँ हामीले देख्न सक्छौँ L1, L2, L3, L4 भनेको विभिन्न लोडहरूलाई सो गर्न खोजिएको छ। त्यसै गरी यता S1, S2, S3, S4 भनेर पनि विभिन्न स्विचहरूलाई सो गरिएको छ। L1 भनेको लाइट 1, L2 भनेको लाइट 2 अथवा लोड 2, त्यसै गरी L3 भनेको लाइट 3 र L4 चाहिँ लाइट 4 हो। प्रत्येकको लागि सेपरेट स्विच रहेको छ भने यहाँ चाहिँ मेन स्विच रहेको हुन्छ। मेन स्विच अफ गरिदियौँ भने हाम्रो होल सिस्टम नै अफ हुन्छ, तर हामीले स्विच 1 अफ गरिदियौँ भने L1 बल्दैन। त्यसै गरी स्विच 2 अफ गरिदियौँ भने L2 बल्दैन, तर हामीले सबै अन गऱ्यौँ भने सबै बल्छ। यदि हामीले स्विच 3 अन गऱ्यौँ भने लाइट अथवा बल्ब थर्ड बल्छ, अरू निभेको अवस्थामा हुन्छ। र जहिले पनि हामीले के ख्याल गर्नुपर्छ भने स्विच चाहिँ सधैँभरि लाइभ वायरमै कनेक्ट गर्नुपर्छ, न्युट्रलमा कनेक्ट गर्नु हुँदैन। र बल्ब चाहिँ हामीले एउटा लाइभ र एउटा न्युट्रल वायर, यो लाइभ वायर हो भने यो न्युट्रल वायरसँग कनेक्ट गरेको हुन्छ। So this one is electric circuits of bulbs र यो चाहिँ इलेक्ट्रिक सर्किट अफ बल्ब्सको रिप्रेजेन्टेटिभ फिगर हो। Now some questions. अब भने हामी केही इम्पोर्टेन्ट क्वेसनहरूको डिस्कसन गर्दैछौँ। What is the main difference between a fuse and MCB? Fuse र एमसिबी बिचको मुख्य फरक के हो भन्ने प्रश्न रहेको छ। A fuse melts during overloading. It must be replaced to use the circuit again. Fuse चाहिँ सिम्पली ओभरलोडिङ भयो भने पग्लिएर जान्छ र यसलाई हटाएपछि मात्रै अब हामीले सर्किटलाई युजफुल बनाउन सक्छौँ। But MCB can be reset after the fault has been corrected. तर हामीले एमसिबी चाहिँ त्यही एमसिबीलाई हाम्रो घरमा रहेको अथवा कुनै पनि ठाउँमा रहेको वायरिङका फल्टहरू अथवा सिस्टमको फल्ट हटाइसके पछाडि पुनः प्रयोग गर्न सक्छौँ। क्वेसन नम्बर 2 रहेको छ, Ramesh noticed that electrical wires are available in multiple colors. He was wondering if it is just for show or it has certain meaning. Help him understand the color code of wire in domestic wiring. Ramesh बिजुलीका विभिन्न रङका तारहरू देखेर आश्चर्यचकित भएको छ। उसलाई के यो साँच्चै आवश्यक छ, यसको खास अर्थ छ कि छैन भन्ने बुझ्न मन लागेको छ। त्यसो भए उसलाई डोमेस्टिक वायरिङमा प्रयोग गरिने विभिन्न कलर कोडको बारेमा जानकारी प्रदान गर भन्ने प्रश्न रहेको छ। Ramesh saw electrical wires in multiple colors. He was wondering if the colors are just for decoration or it has meaning. To clarify his confusion, we can explain color code of domestic wiring for him. So रमेशको कन्फ्युजन हटाउनको लागि हामीले डोमेस्टिक वायरिङको कलर कोडको बारेमा बुझाउन सक्छौँ। Domestic wiring uses various colors to mark the wires. Domestic वायर्सहरूमा चाहिँ विभिन्न मार्किङहरू गरिएको हुन्छ फरक फरक कलर सहित। Live wire, it is red or brown in color. Neutral wire, it is blue or black in color. Earthing wire, it is yellow or green or striped in color. Yellow र ग्रिन दुइटै मिक्स भएको पनि हुनसक्छ, येल्लो मात्रै हुन नि सक्छ, ग्रिन मात्रै हुन नि सक्छ। अर्थिङ वायर भने न्युट्रल वायर कि ब्लू अथवा ब्ल्याक कलरमा अभाइलेबल हुन सक्छ। लाइभ वायर चाहिँ रेड अथवा ब्राउन कलर सहित हामीले डिनोट गर्न सक्छौँ। एनदर क्वेसन रहेको छ, question number 3, why is fuse called a safety device? फ्युजलाई किन सेफ्टी डिभाइस, सुरक्षाको यन्त्रको रूपमा अथवा सुरक्षाको उपकरणको रूपमा प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। A fuse prevents overloading and overflow of current by breaking the electric circuit. फ्युजले हाम्रो घरमा फ्लो हुन सक्ने एक्स्ट्रा अथवा हाई भोल्टेज र ओभरफ्लो करेन्टलाई कम गराउन अथवा ब्रेक गराउनलाई मद्दत गर्दछ। As a result, it protects various electrical and electronic devices in our home from electrical hazards. जस कारणले गर्दा हाम्रो घरमा हाम्रा विद्युतीय सामग्रीहरू, उपकरणहरूलाई बिग्रनबाट, जल्नबाट अथवा पड्कनबाट जोगाउन सक्छ। So fuse is called a safety device. यही कारणले गर्दा फ्युजलाई सुरक्षाको उपकरणको रूपमा लिने गरिन्छ, सेफ्टी डिभाइसको रूपमा प्रयोग गर्ने गरिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic. This much for today. Bye bye.